धेरै युवतीहरूलाई एसिड प्रहार गरेका घटनाहरू त हामीहरूले सुन्दै आइरहेका छौँ, तर आज आफ्नै श्रीमतीले आफ्नो श्रीमानलाई एसिड प्रहार गरी यो अवस्थामा पुर्याउलान् भन्ने हामीले सोचेका पनि थिएनौँ।
रातको त्यही 12 बजीतिर नारी दिवसको दिन नारीले नै गरेको।
ल हेर्नुहोस् सम्यो, नारी दिवसको दिन एउटा नारीबाट यस्तो खालको कुकर्म भएको छ। के कारणले तपाईँहरूको असमझदारी बढ्यो? झगडाको बिउ के थियो?
दर्शकबिन, यो भिडियो हेर्दा अत्यन्तै दुःख लाग्छ। यो अनुहार हेर्दै डरलाग्दो देखिन्छ।
त्यसमा जे जति सम्भव छ उपचार गर्नुपर्छ, सबै मिलेर गरौँ। म मेरो तर्फबाट यो 20,000 उहाँका हातमा पारिदिनु भनेर हेम थापा दाइले भन्नुभएपछि
शरीरका विभिन्न भागमा एसिडले पुरै जलाएको रहेछ।
अनि बेलुका आउनुभयो, अब श्रीमतीसँग गफसफ गरिसकेपछि राति 11, 11:30 बजे उहाँलाई एसिड प्रहार भएछ।
यता हेरिदिनु होला।
त्यसपछि हामी अब यो केही समयपछि अब लकडाउन पनि भयो, हामीलाई त्यति खासै थाहा भएन।
के रहेछ त वास्तविकता भनी उनलाई भेट्न भनेर आइपुगेका छौँ। यो भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो भिडियोलाई लाइक कमेन्ट गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला।
19, 20, ल 20,000 रुपियाँ हामीले मुकुन्दजी, म राम राजा थापाज्यू जो एसिड पीडित भनेर उहाँलाई अहिले देश विदेशमा चिन्दछन्। हेर्नुहोस् उहाँको अनुहार यस्तो यति सुन्दर अनुहारको नक्सा आज शारीरिक रूपमा यति बदलिएको छ, यति पीडित हुनुहुन्छ उहाँ, दुःखमा पर्नु भएको छ। उहाँको दुःखबाट आँखाभरि आँसु छचल्किसकेपछि, रातभरि निदाउन नसकिसकेपछि अमेरिकामा बस्नुहुने दुखी पीडित गरिब रोगीहरूको बिलगेट्स कहलाउनु भएका आदरणीय समाजसेवी हेम थापाज्यूको मन त्यसै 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 भरङ्ग भयो र मुकुन्द घिमिरेजी र म र हामी मार्फत उहाँले 20,000 रु 20,000 नगद 20वटा हात्ती उहाँको उपचारको लागि अलिकति सहयोगी होस् भनेर घाउमा मलम लगाउने खर्च पठाइदिनु भएको छ। र समस्त पत्रकार बन्धुहरू, अब म ढिलो नगरिकन यो दुःख यो पीडामा पर्नुभएका आदरणीय राम राजाज्यूलाई महेश कुँवरजी उहाँलाई साक्षी राखेर मुकुन्दजी र मैले हामीले हस्तान्तरण गर्दैछौँ। पहिला पैसा दिउँ होला,
त्यसको प्रोसेस के हो म अलिकति बताउँछु। खास गरी यो दुःखको कुरा जो छ, उहाँले आफू घाम जस्तो चम्केर जुनमाया जस्ती प्यारी पत्नी जो फकाउनु भएको थियो, बिहा गर्नुभएको थियो, आखिर त्यही जुनमायाले आज ग्रहण लगाएर उहाँको त्यस्तो चम्किलो अनुहारमा अँध्यारो यस्तो पारेकी छिन्। हौ यो कथा व्यथा चाहिँ केही महिना अगाडिको भए पनि अहिले पछिल्लो समय उहाँ सामाजिक अभियन्ता महेशजङ कुँवरले फेसबुकमा यो दुःख बाँड्नु भए पछाडि अब हाम्रो हेम थापा दाईको भाउजू माया थापाको नजर परेर त्यसमा जे जति सम्भव छ उपचार गर्नुपर्छ, सबै मिलेर गरौँ। म मेरो तर्फबाट यो 20,000 उहाँका हातमा पारिदिनु भनेर हेम थापा दाईले भन्नुभएपछि हामी यो कलङ्की खसी बजारनिर आइपुगेका छौँ। अब यो ह्यान्डओभर गर्ने हो भने गनेर ल गौतम दाईले दिनुहुन्छ।
गनेरै म दिन्छु। हजुर, किनभने आजकल गनेन भने फेरि त्यही शङ्का सुरु हुन्छ।
पुगेन के हेर्नु,
बाघहरू छन् पापान्सयका, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल 20,000 रुपियाँ हामीले मुकुन्दजी, म र हामी सबैको तर्फबाट यहाँ मुकुन्दजी ल।
बिरामी दाईको हात ठिकै छ, सन्चै छ, धन्यवाद, बुझिदिनुहोस्।
र यो पाइन्टभित्र छिरेर अथवा सुरुवालभित्र छिरेर किटिक्क कुठाउमा कोटेर टोकेर धुरुक्कै रुवाउने चोर कमिला घिउ कमिला जस्ता कुतत्वहरूले आज हेम थापा जस्तो एउटा विराट हृदय बोकेको दयावन्त दयालु कृपालु गरिब दुखीको दुःख देख्नै नसक्नेलाई नाना वली आरोप लगाएर हिलो छ्यापिरहेका छन्। यही नैतिकताको डिटर्जेन्ट पाउडर साबुन हो, यस्तै समाजसेवा हो जसले उहाँको अहिले निर्दाग छवि देखिएको छ। आज एउटा नेपालीले नेपालको गरिब दुखीको नाम राख्दै देशभक्त भएर 6-7 करोड रुपियाँ खनखन गनेर आफ्नो घर गणेरी बैङ्कमा बन्धक राखेर समाजसेवा गरिरहेको छ। तर चोरलाई चौतारो साधुलाई सुलीमा भने जस्तो त्यो मत्स्य न्याय भए जस्तै उहाँमाथि हिलो छ्यापिएको छ। हेम थापा दाजु र माया भाउजू, तपाईँले जसरी 1000 गाई दान गर्न होइन, चारधाम तीर्थभन्दा पहिला यस्तो वास्तविक पीडितलाई सहयोग गर्नुभएको छ। नक्कली पीडितहरूको कथा यहाँ बिकेर पनि सुपर फ्लप भएको बेला सक्कली पीडितका हामी आएका छौँ। भाषण भूषण नगरौँ। अब उहाँले पनि केही कुरा राखेपछि हामी पीडितज्यू उहाँ राजारामज्यूसँग पनि कुराकानी गर्छौँ। अलिकति केही के गरी यो घटना भयो केही बताइदिनुहोस् न।
धन्यवाद सबैलाई, सम्पूर्ण सञ्चारकर्मीलाई। यो फागुन 25 गते अन्तर्राष्ट्रिय नारी दिवसकै अवसरमा उहाँ चाहिँ एउटा ड्राइभिङ गर्नुहुँदो रहेछ। अब काठमाडौँ टु धरान जाने माइक्रो चलाउनु, हाइस चलाउनु हुँदो रहेछ। अनि बेलुका आउनुभयो, अब श्रीमतीसँग गफसफ गरिसकेपछि राति 11 11:30 बजे उहाँलाई एसिड प्रहार भएछ।
यता हेरिदिनु होला।
त्यसपछि हामी अब यो केही समयपछि अब लकडाउन पनि भयो, हामीलाई त्यति खासै थाहा भएन। मैले पनि अनि मेरै नुवाकोटको मित्र सुमन खड्का, पुष्करराज पाण्डेले अनि 2 दिन अगाडि मात्रै यस्तो यस्तो छ, उहाँलाई एकदम सहयोग गर्नुभयो, 6, 7, 8, 9 लाख खर्च भइसकेछ। कसैले कुनै पनि राज्यले पनि हेरेन र के अरे सञ्चारकर्मीहरू पनि त्यति नपुगिरहेको अवस्थामा उहाँलाई केही सहयोग गर्नु पऱ्यो भनेर हामी टिचिङ हस्पिटल पुग्यौँ। र अहिले एउटा पवित्र कार्की जुन अहिले सीतापाइलामा जुन महिला हुनुहुन्छ उहाँलाई विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग भइरहेको छ। मन्त्रीज्यू आफै गएर भेट्नुभयो, तर उहाँ एउटा पुरुष भएको नाताले कानुनी भागीदार सबै पुरुष वा महिला जो कोही पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हुन्छ। हाम्रो राष्ट्रिय नागरिक समाज र गुड ह्युमनका प्रतिनिधिहरू गएर हामीले उहाँको फोटोसोटो खिचेर ल्याएर पोस्ट गऱ्यौँ दुईजना मेरै फेसबुक माध्यमबाट। आज सबै सञ्चारकर्मी जोडिनु भएको छ। यस्ता हामीलाई राज्यले पनि हेर्नु पर्यो। आम अब अधिकारकर्मीले आज जुन आज पुण्य गौतम, आज मुकुन्द घिमिरे जस्ता व्यक्तिहरू जुन हेम थापाले हो त सहयोग गर्नुभयो। अनि हाम्रो युकेबाट ईशा गुरुङले पनि अस्ति 10,000 रुपियाँ पठाइदिनु भयो। अनि एउटा हाम्रो सूर्यप्रसाद डाँगी भन्ने हुन्छ हाम्रो साथी, उहाँले पनि 10,000। अनि दिपा के अरे भण्डारी भन्ने अस्ट्रेलिया हुनुहुन्छ, उहाँले 3,000 पठाएर अस्ति हामीले 23,000 हस्तान्तरण पनि गऱ्यौँ। आज यहाँहरूकै मिडिया मार्फत आज म आग्रह गर्न चाहन्छु यस्ता व्यक्तिहरूलाई सहयोग गर्नु, राज्यले पनि सहयोग गर्नु पर्यो। अझै उहाँको 3-4 चोटि अपरेसन गर्न बाँकी नै छ, कानको 6 चोटि अपरेसन गरिसक्नुभयो। किन पुरुष भएकै कारणले भेदभाव गरिएको भनेर हामी चाहिँ नागरिक समाजले आवाज उठाएको कारणै यही हो कि यो समान हुनु पर्यो। पुरुष महिला जो कोही एसिड पीडित छ भने त्यसलाई समाज राष्ट्रले पनि राज्यले पनि हेर्नु पर्यो। र सञ्चारकर्मीले आज जसरी तपाईँहरू यहाँ आउनुभयो, आज हाम्रो कारणले जोडिनु भएको छ, तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो पुण्य गौतम सरलाई अनि हाम्रो मुकुन्द घिमिरे सर सबै आज यहाँ उपस्थित हुनुभयो मानवहरूलाई दुई हात जोडेर आग्रह धन्यवाद व्यक्त गर्दै र सम्पूर्णलाई यस्ता सहयोगी मनहरूलाई फेरि पनि सहयोग गरिदिनु होला।
हजुर, धन्यवाद।
उहाँहरूलाई आफ्नो काममा पुनः फर्काउने वातावरण हामीले सिर्जना गर्थ्यौँ। राज्यलाई पनि म यही मिडिया मार्फत जोडदार आग्रह समान रूपमा हेरिदिउँ, महिला पुरुष सबैलाई समान रूपमा हेरिदिनु भन्दै मेरो दुई शब्द व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
राज्यको मूल सरकारको विषय यस्तो वास्तविक पीडित रोगी र जो वास्तवमै अहिले थला पर्नु भएको छ उहाँलाई उपचार गर्न पुरापुर लागोस् र हामी डेलिगेसन जानुपर्छ भने पनि स्वास्थ्य मन्त्री कहाँ अन्त जाउँला मुकुन्दजी, होइन? र अब म पीडित, वास्तविक पीडित, एसिड पीडित हाम्रो रामराज थापाज्यूसँग केही कुराकानी गरिसकेपछि हाम्रा अरू अभियन्ता साथीहरू दाजुसँग कुरा गरेर यसलाई बिट मार्छु। मैले यहाँसँग केही कुरा बुझौँ होला।
हुन्छ।
जन्म कहाँ भयो,
जन्म मेरो नुवाकोट।
यो घटना कसरी भयो? तपाईँ अहिले कति वर्षको हुनुभयो? 26 वर्षको हुनुभयो भन्ने सुने। विवाहबारी कहिले भएको थियो? यो असमझदारीको जड के हो? पत्नीसँग यो सायद पत्नीले नै एसिड छ्यापेको, किनभने नारीहरू कोमलताको प्रतीक हुन्छन्, दयालु हुन्छन् भनिन्छ। त्यो कठोर हृदय भएकी पत्नीले रिसको आवेगमा गर्नुभयो कि अथवा के गर्नुभयो? घटनाको पृष्ठभूमि, यो घटना कसरी घट्यो अलिकति बताइदिनु होला र तपाईँको घाउ चोटको विषयमा पनि केही राखिदिनु होला।
यो मेरो घटना घटेको चाहिँ यहाँ काठमाडौँ बालाजुमा फागुन 25 गते रातको त्यही 12 बजीतिर नारी दिवसको दिन नारीले नै गरेको।
ल हेर्नु सम्यो, नारी दिवसको दिन एउटा नारीबाट यस्तो खालको कुकर्म भएको छ। के कारणले तपाईँहरूको असमझदारी बढ्यो? झगडाको बिउ के थियो?
झगडाको बिउ उसको अलिक शङ्खालु थियो, शङ्का गर्ने टाइपको थियो। अब फोनमा कसै लेडिजको फोन आयो भने अलिक शङ्का गर्ने, नेगेटिभ सोच्ने त्यस्तो थियो।
तपाईँको प्रेम विवाह हो कि गन्धर्व विवाह?
मेरो प्रेम विवाह।
भनेपछि प्रेम विवाह भएको जोडीले, परेवा जोडी, सात जुनीसँगै बाँच्ने मर्ने लैला मजनु मुना मदन जस्तो कसम खाएको जोडीले यस्तो गर्ला भनेर सपनामा पनि चिताउन सकिँदैन। तपाईँहरूको यो ठ्याक्कठुक्क असमझदारी पहिला पनि तपाईँमाथि हातपाई भएको थियो, हातपात भएको थियो?
पहिला हातपात भएको थिएन, पहिला चाहिँ उसको अलिक शङ्का गर्ने भन्थ्यो। एकचोटि चाहिँ मेरो बाइक पनि उसले पनि जलाइदिएको थियो राखेको ठाउँमा राति।
हजुर,
त्यही हो।
उहाँको नाम बताउन मिल्छ?
उसको पर्मिला नेउपाने।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
अब अस्ता पहिला त चौकीमा छ भन्ने थियो, अहिले धरोटीमा निस्क्यो भन्ने चाहिँ सुनेको छु।
अनि त्यहाँपछि तपाईँको कुनै सम्पर्क, फोनफान, केही कुराकानी केही भएको छ कि छैन?
छैन त्यस्तो के हो।
अनि तपाईँको तर्फबाट उजुर बाजुर गर्ने, मुद्दा दायर गर्ने केही काम भयो?
त्यो त दाइहरूलाई थाहा होला।
हजुर, यो पनि बुझौँला।
हजुर।
अनि अहिले अब तपाईँको उपचारमा हामी जाउँ। ठिक छ, अब तपाईँको यस्तो जीवनमाथि नसोचेको घात भयो, यति ठुलो चोट छ, अपरेसन गर्नु पर्ला। म देश विदेशमा रहनुभएका सम्पूर्ण दयावन्त, सम्पूर्ण हृदयभरि करुणा भएको, मन पनि भएको, धन पनि भएको, हृदय ठुलो भएको साथीभाइ सबै आमा बुवा दाजुभाइ दिदीबहिनीलाई बरु एक छाक नखानुहोस्, आफ्नो खाजा खाना खर्च कटाएर पनि उहाँलाई मद्दत गरिदिनुहोस्, उहाँको उपचार गरौँ, म यही भन्न चाहन्छु। अनि यो घटना चाहिँ जसरी भयो, त्यो एसिड चाहिँ उहाँले कहाँबाट ल्याउनु भयो?
एसिड खै उसले कहाँबाट ल्यायो के गर्यो त्यो
कति बजेतिर यस्तो घटना घट्यो?
रातको त्यही 12 बजीतिर।
तपाईँ निदाइरहनु भएको थियो?
हजुर, म निदाएको बेलामा।
अनि जस्तो भनौँ न, त्यो अनुभूतिको अलिकति कुरा गरौँ। तपाईँ एकदम मस्त निन्द्रामा हुनुहुन्थ्यो, एक्कासी कस्तो अनुभव भयो तपाईँलाई?
म मस्ती निन्द्रामा हुँदाखेरि एक्कासी कसैले पानी ल्याएर खताइदिए जस्तो भयो।
पहिला पानी हालेको जस्तो भयो।
हजुर, अनि पछि पोल्न थालेपछि चाहिँ अनि एसिड रहेछ भन्ने थाहा भयो।
अनि उहाँले एसिड पहिल्यै लुकाइ छिपाइ राखेर प्लान बनाएरै गर्नुभयो कि अथवा के छ?
उसको त प्लानै बनाएर अब यो गरेको रहेछ नि।
तपाईँको अनुहारलाई नै केन्द्रित गरेर, जस्तो प्रेम गरेको अथवा प्रेम टुटेको महिलालाई अरूले बिहा नगरोस्, आँखा नलागोस् भनेर पापीहरूले महिलालाई एसिड छ्याप्छन्। अब तपाईँकै अनुहारलाई केन्द्रित गरेर एसिडै छ्याप्नुको कारण चाहिँ के रहेछ?
कारण अब त्यही त होला नि, अब रूपमै त्यो गरेर अब उसको के छ मार्ने नै उद्देश्य रहेछ एसिडले।
अनि मुद्दा चाहिँ कस्तो प्रकृतिको लगाउनु भएको एकछिनपछि आउला। उपचारको कुरा गरौँ। अब अहिलेसम्म कहाँ उपचार गर्नुभयो, अहिले कसरी चलिरहेको छ, नगद कति खर्च भयो र स्थिति के छ, कस्तो अवस्था छ बताइदिनु होला।
अहिले म टिचिङ हस्पिटलमा 5 महिना बसेर अस्ति अहिले कोरोनाकोले गर्दा 10-12 दिन रेस्ट गर्नु भने आँखाको अपरेसन गरेको थियो।
हजुर,
अनि कानको गर्न अहिले तत्काल मिल्दैन, अब अलि आलममा मिल्दैन भन्नुभयो डाक्टर साहबले। अनि घरमा रुममा गएर बस्नु भन्नुभयो। त्यही हो, अब खर्च त अहिलेसम्म अब 6 चोटि अपरेसन भइसक्यो, 8-9 लाख छिर्दिसक्यो।
आफ्नै घरको पैसा खेतीपाती घर घडेरी बेचेर जग्गा बेचेरै गर्नुभएको छ कि कसरी?
होइन, गाउँको दाईहरू हुनुहुन्छ, रोहित दाईको टिमले अनि उज्जवल विक्रमको दाई टिमले, अनि यहाँ दाईहरूको गुड भुवन संस्थाको दाई हुनुहुन्छ।
हजुर, जे होस्, अब तपाईँलाई उपचारमा निकै कष्ट भइरहेको छ, ऋण काट्ने अवस्था आएको छ, त्यही बुझिन्छ होइन त?
हजुर,
के भन्न चाहनुहुन्छ देश विदेशबाट सहयोग गर्न चाहनेलाई? आफ्नो ब्याङ्क खाता दिनुहोस्, आफ्नो नम्बर दिनुहोस्, सहयोगीको सम्पर्क दिनुहोस्, के भन्न चाहनुहुन्छ? र पहिला चाहिँ तपाईँले यो जो तपाईँलाई अहिले 20,000 रुपियाँ मलम खर्च पठाइदिनु भएको छ हेम थापाज्यू, उहाँको बारेमा, हेममाया फाउन्डेसनको विषयमा तपाईँले केही कृतज्ञताका शब्दहरू राखिदिनुहोस्।
र धेरै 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 धन्यवाद भन्न चाहन्छु।
दुखिरहेछ, पीडा छ। म अन्तिममा तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ आफ्नै मुखले सहयोगी दाताहरूलाई केही अपिल गरिदिनुहोस्, निवेदन गर्नुहोस्।
अब विदेशमा नेपालमा हुने आमा बाउ दिदीभाइ दाजुबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब जो जो उहाँहरूले हेर्नुहुन्छ उहाँहरूलाई अब अलि सहयोग यसो गरिदिनु होला भन्न चाहन्छु।
हस्, उहाँलाई पीडा छ, दुखिरहेको छ, अनि यो पेन किलरहरू यो पीडा कम गर्न खाइरहनु भएको छ। डाक्टरको भनाइअनुसार यो तपाईँको अब फेरि अपरेसन गर्नुपर्छ।
अब फेरि।
ल, उहाँलाई सबैले सहयोग गर्न तपाईँहरूको मिडियाको तर्फबाट पनि आफैले कसरी हुन्छ सक्नुहुन्छ भने सहयोग जुटाइदिन। यो सोसियल मिडियाको सबभन्दा ठुलो उपयोग चाहिँ यही छ। तपाईँहरू 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जत्तिकै तागतवर हुनुहुन्छ, यसलाई सदुपयोग गर्नुहोस्। अब दाजुसँग म कुरा गर्छु, कसरी उपचार चलिरहेको छ, के भइरहेको छ, त्यसबारे केही बताइदिउँ न।
अहिलेको उपचार भनेको अब हाम्रो दाजुभाइबाट उपचार गरिरहेको थियो। लकडाउन पनि भयो, सबैको आफ्नो आफ्नो पेसा हुन्छ, पेसा पनि चलेको थिएन। नचलेको कारणले दाजुभाइबाट सहयोग गरेर अलिअलि उपचार गरेको थियो र विदेशमा रहनुभएको हाम्रो गुरुङ दाई, हाम्रो उज्जवल विक्रम थापा अनि हाम्रो संस्था यो अस्तित्व संस्था, बिबिया संस्थाहरूले उपचार औषधि उपचार अलिअलि हेरेर जसो तसो उपचार गरिरहेकै छौँ भाइको अहिलेसम्म।
अनि सहयोग गर्न चाहने व्यक्ति, ठुलो मन भएका, दयालु मन भएका, दयाका सागरहरू जसले तपाईँको भाइलाई उपचार गर्न मद्दत गर्न चाहनुहुन्छ, माध्यम के हो, कसरी गर्ने त?
हजुर। अब सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई के भन्न चाहन्छु भने अब सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो एउटा वाट्सएप नम्बर छ र सानिमा ब्याङ्कको खाता नम्बर छ, डाइरेक्ट त्यसैमा हालिदिनु भयो भने सम्पूर्ण चिज भाइकै नाममा, खाता नम्बर खाता नाम मेरो छ कि सम्पूर्ण काम भाइबाटै भइरहेको छ, भाइकै लागि नै छ नम्बर छ हामीसँग।
दिनुहोला। नम्बर छ भने नम्बर दिनुहोला, कृपया दिनुहोला।
वाट्सएप नम्बर छ 9851139045,
एकचोटि फेरि बिस्तारै दोहोऱ्याउनुहोस्, ठुलो स्वरमा दोहोऱ्याउनुहोस्। म भनिदिन्छु त्यो नम्बर, मलाई भन्नुहोस् त।
985511 98 511 39 045,
9 9 8 5 1 1 3 9 0 4 5। एकचोटि फेरि दोहोऱ्याउँ, 9 8
98 4 98511 39 045।
5 1 1 3 9 0 4 5। ल तपाईँलाई धन्यवाद छ। हामीले हजुर खाता नम्बर भनिदिनु तपाईँकै मुखले।
त्यो वाट्सएप नम्बर, खाता नम्बर यो छ, खाता नम्बर 028
028 खाता नम्बर
011
011 06
06 0 4
0 0 0 0 1 2 4।
0 124,
एकचोटि दोहोऱ्याउँ,
082
0 8 2 0 1 1 0 6
011 06 000
0 0 0 1 2 4।
124। Subaraj Thapa नाम, सानिमा ब्याङ्क, एकान्त कुना ब्रान्ड।
Subaraj Thapa, Sanima bank, Ekant Kuna. तपाईँहरूले यसलाई फेरि भिडियो हेर्नुहोला, सहयोग गर्न चाहने साथीहरूले त्यो वाट्सएपको नम्बर वा त्यसमा सम्पर्क गरेर सहयोग गरिदिनु होला। अब म अन्तिम अन्तिम चरणमा आएँ। महेश सरले के भन्न चाहनुभयो जस्तो लाग्यो?
अहिले केही छैन, यहाँ सम्पूर्ण मिडियालाई पनि म फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु। यति सहयोग गरेर उहाँलाई पुनः आफ्नो एउटा जुन अब आफ्नो पेसामा लाग्छु भन्नुभएको छ, उहाँ चाहिँ प्रत्यक्ष यहाँले देखिहाल्नुभयो। म राष्ट्रिय नागरिक समाजको तर्फबाट जुन हामीले यसरी यहाँ प्रचारमा ल्यायौँ, गुड ह्युमन संस्थाको तर्फबाट म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
सम्पूर्णलाई सहयोग मनहरूलाई पुनः सहयोग गरिदिने हुन हार्दिक अनुरोध गर्दछु।
हस्, म अन्तिममा मुकुन्दजीसँग कुरा गरिसकेपछि मात्रै कार्यक्रम बिट मारिन्छ।
धन्यवाद।
नरनाथजी, तपाईँ पनि स्वयं एउटा अपाङ्ग हुनुहुन्छ, सामाजिक सेवामा यहाँ आउन बिहानदेखि हुर्क भएर बस्नुभएको थियो, केही भनिदिनुहोस्, अपाङ्ग हुनुहुन्छ।
हजुर नमस्कार। हजुर, सबभन्दा पहिला त म हेममाया फाउन्डेसन हेम दाजु र माया भाउजूलाई उहाँलाई लाख लाख शुभकामना दिन चाहन्छु। यस उहाँलाई यत्रो जुन होइन आफू खाइ नखाइ दिनदुखी गरिबको होइन म जस्तो लुते लङ्गडोलाई नभएर पनि अन्य यस्ता एसिड प्रहार भएका व्यक्तित्वहरूलाई चाहिँ उहाँले कुना कुनामा चाहिँ विभिन्न तपाईँको वर्षा, बाढी, भूकम्प पीडितहरूलाई देखि लिएर आदि इत्यादि सबैलाई सहयोग गर्दै आउनु भएको छ। उहाँलाई एकदम चाहिँ लाख लाख शुभकामना दिन चाहन्छु। एकदम चाहिँ उहाँको पीडा र जुन पीडा एकदम अब जस्तो यहाँ एकदम गाह्रो भइरहेछ उहाँलाई, एउटा कान छैन उहाँको, र यो पीडा चाहिँ मेरो सम्झना जुन आयो, म 3 वर्ष हस्पिटलमा बसेको त्यो सम्झना आयो, म पनि भावुक भइरहेको छु होइन। हजुरलाई शीघ्र स्वास्थ्यको लाभ कामना होइन।
ल हामी सबैले एकमुष्ट उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ।
तपाईँ के चिन्ता नगर्नुहोस्, हेममाया फाउन्डेसन जस्ता अरूले पनि सम्झेर उहाँले सहयोग गर्न म आग्रह गर्न चाहन्छु। उहाँलाई एकदम चाहिँ सहयोगको चाहिँ एकदम हुने रहेछ, उपचार गर्नु धेरै बाँकी कुराहरू रहेछन् होइन। उहाँले एउटा कान पनि घुमाउनु भएको छ, अन्य जिउमा पनि उहाँको धेरै क्षति पुगेको रहेछ। र यसै गरी अब के भन्नु होइन, भन्न यहाँ ठाउँै छैन।
ल तपाईँलाई अहिले हामीले धन्यवाद दियौँ, हामीले सर्टकटमा गर्छौँ।
अहिले सबैलाई धन्यवाद दिन चाहन्छु, सबैलाई।
हजुर, उहाँको सुस्वास्थ्य होस्, चाँडोभन्दा चाँडो घाउ निको होस्, उपचार राम्रो होस्।
विभिन्न
बाबुरामजी,
ए सम्पूर्ण नमस्ते। यहाँ यो हेम चाहिँ माया फाउन्डेसन र यहाँ हाम्रो चाहिँ यहाँ दाइले हेम दाइले चाहिँ विशेष धन्यवाद र सम्पूर्ण नेपालीहरूलाई देश विदेश रहनेहरूलाई चाहिँ उहाँको पीडा है लाई चाहिँ हेरेर तपाईँहरूले फेरि एकपटक चाहिँ उहाँको चाहिँ उपचारको लागि सहयोग गर्दै म हार्दिक अनुरोध गर्दछु। र यो साथै उहाँलाई के भन्छ, यो चाहिँ घरेलु हिंसा हो होइन। हिजोसम्म चाहिँ हामीले मिडियामा के सुन्थ्यौँ, महिला हिंसा, घरेलु हिंसा महिलामा सुन्थ्यो, आज पुरुष हिंसा भएको छ। त्यो हिसाबले चाहिँ या महिला होस् या पुरुष होस्, घरेलु हिंसा चाहिँ हामीले अन्त्य गर्नको लागि तपाईँहरू सम्पूर्ण मिडियाकर्मीले पहल गरिदिनु होला। र हामी सामाजिक अभियन्ता र नागरिक समाजको तर्फबाट पनि यो अन्त्यको लागि हामी सब
के भन्न चाहन्छु, चाहे आफ्नो श्रीमती हुन् चाहे जोसीको हुन्, नारी दिवस दिन एउटा नारीले प्रहार गर्नु भनेको यो चान्चुने लर तर होइन। नेपाल सरकारले यस्तालाई क्रप झ्याप बनाएर कानुन कानुनको कठेराभित्र हाल्नुपर्छ। यो धरोटिया छुटाएको चाहिँ मलाई अलिक चित्त बुझेको छैन है।
ल ठिक छ, तपाईँको सुनवाई हुन्छ। न्याय र निसाफ सबैलाई मिल्नुपर्छ। इन्साफको तराजुमा काहीँ तेलाबेला हुनु भएन, सबैलाई न्याय मिल्नु पर्यो। हेर्नुहोस् यस्तो अवस्था छ, एकछिन कुरा नकाटौँ एकैछिन।
यस्तो पीडितलाई चाहिँ यहाँ यस्तो छ भने उहाँलाई निकाल्ने हो त जेलबाट भनेको, धरोटिया छुटाउनु मिल्छ?
र म के भन्न चाहन्छु भने अब मुकुन्दजीले बिट मार्नुहुनेछ र हामी सबै मिलेर उहाँलाई मद्दत गरौँ। रामराज थापाज्यूको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ। अब अर्को अपरेसन कहिले?
अब त्यही 10-15 दिन जस्तो भयो।
ल यो अर्को अपरेसनको लागि अपुग हुने खर्च पनि सबैले मद्दत गरौँ। मुकुन्दजी अब अन्तिममा बिट मारिदिनुहोस्।
लास्टमा सम्भवतः यस्तो यो जुन घटना भइसकेको छ यो सरकारवादी मुद्दा बनेर प्रस्तुत भएको होला। बच्चाको हेरविचार गरेर भनेर उहाँकै गोठाल्नी जस्तो उनलाई रिहा गरिएको हुनुपर्छ। भनिन्छ कुकुरले खुट्टा टोके पनि मान्छेले खुट्टा टोक्दैन भनेर माफी दिन पनि सकिन्छ, बिचमा पहल हुन आवश्यक छ होला। र अब यहाँ उहाँहरू डेरामा बस्नु भएको छ। कता राम लक्ष्मणको कथामा लक्ष्मण बुटी खोजेर उपचार गरिएको थियो, ठिक त्यस्तै उहाँ लक्ष्मण भाइलाई साह्रो गाह्रो पर्दा त्यस्तै बुटी लगाउनका लागि उहाँ राम जस्तै दाजुले जुन पहल मेहनत गरिराख्नु भएको रहेछ, उहाँ सबैलाई धन्यवाद दिनुपर्छ। र यो घटना जो भएको छ यहाँ कतिपय युट्युबरहरू घटना छैन केही छैन रनाधोना गरेर आँसुको पर्दा हालेर पैसा झारेर 60-40% भनिन्छ, कमिसनको आधारमा समाजसेवाको भाँडो थाप्ने गरेका रहेछन्। तिनीहरूका भाँडा पल्टिए घोप्टिए तैपनि युट्युब चलिरहेका छन्। वास्तविक समाजसेवा निरन्तर जारी छ, त्यसमा तपाईँ हामी सबै संलग्न हुनुपर्छ। यो न्युज कभर गरिदिनु भएकोमा सबै मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद। नमस्कार।
वास्तविक रूपमा औषधि, रामबाण बुटी र वास्तविक पीडितको दैलोमा आउने तपाईँहरू जस्ता सच्चा दिलका सामाजिक सञ्जालवाला मित्रहरू, मिडियाकर्मी, युट्युबर साथीहरूलाई 10 औँला जोडेर हामी नमन गर्छौँ। र म पुण्य गौतम, मुकुन्दजी, पीडित रामराज थापाज्यू, महेशजी, दाजु, नरनाथजी, बाबुरामजी, हामी सबैको तर्फबाट धन्यवाद। केही प्रश्न अन्तिममा छ भने?